अध्ययन गरेर सङ्घीय संसदमा प्रस्तुत हुनेमा चाहिँ मैले दुईजना मान्छे देखाएको छु अहिले। हेर्नुहोस्, अध्ययनै गरेर डाटासहित तथ्याङ्कसहित ठ्याक्कै बोल्ने मान्छे चाहिँ मैले दुईजना देखाएको छु।
डाटासहित, तथ्य तथ्याङ्कसहित।
त्यो भने एउटा तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, अर्को चाहिँ सुमना श्रेष्ठ। हेर्नुहोस्, उहाँ चाहिँ भोलिको के छ संसदको बिजनेस त्यसको ठ्याक्कै अध्ययनै गरेर पढ्ने क्या, अध्ययनै गरेर चाहिँ तपाईँको हो सुमनाको।
तोसीमा कार्की पनि हो र सुमनाको त हो, त्यो फिलै गर्छौँ हामी होइन।
अनि तोसीमाको नि, तोसीमाले अस्ति के कुरा गर्नुभयो भन्दा त्यो एकदम मेरो चाहिँ मन छोयो के, यो हरेक नेपालीको मन छोया हुनसक्छ यो कुराले।
अरू
एउटा त उहाँले के भन्नुभयो भन्दा काठमाडौँमा धेरै हस्पिटलहरू छन्, एउटै रोगको पनि एउटा हस्पिटल जाँदाखेरि एक थरी उपचार खर्च, अर्को हस्पिटल जाँदा अर्को उपचार खर्च। हेर्नुहोस् त, तपाईँ एउटै रोग लाएर ग्रान्डीमा जानु, मेडिसिटीमा जानु, अनि त्यही रोग लाएर वीर हस्पिटल अथवा अरू हस्पिटल साना साना प्राइभेट पनि अरू साना हस्पिटल जाँदाखेरि किन यो उपचारमा विभेद, हेर्नुहोस् किन यस्तो हुन्छ भनेर उहाँले प्रश्न उठाउँदाखेरि यो चाहिँ साँच्चै जनताको प्रश्न हो क्या। हेर्नुहोस्, अहिले तपाईँ ग्रान्डीमा गएर एक रात सुत्नुभयो भने तपाईँको चाहिँ रोग अनुसार 50 देखि 1 लाख डुब्यो गयो। हेर्नुहोस्, तर एउटा सामान्य परिवारको निमित्त त त्यो त वर्षभरिको कमाइ हो नि। जनताको घर दैलोमा गएर जनतालाई सेवै नै गरेको चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्मा नै हो।
एक नम्बरमै राख्नुभयो,
हेर्नुहोस्, एक नम्बरमा एक थान ज्ञानेन्द्र शाहीले 32 थानको माओवादीलाई मात खुवाउने गरी पढाएको देख्दाखेरि चाहिँ माओवादीको चाहिँ मरेकै जुनी भयो। हेर्नुहोस्, मरेकै जुनी भयो क्या।
एउटा ज्ञानेन्द्र शाही काफी छन्,
एउटा एक थान ज्ञानेन्द्र शाहीले सङ्घीय संसदबाट माओवादीका सबै नेताहरूलाई पढाएको, कोही भिजेको चाहिँ मुसा जस्तो भएर बसेको, हिजोको कमान्डरहरू पनि क्या, जनयुद्धको कमान्डरहरू पनि देख्नुभयो भने हिजो त्यहाँ जनार्दन शर्मा लुरुक्क पर्नु भएको छ, वर्षमान पुनहरूको अवस्था त्यही छ, अरूको अवस्था पनि त्यस्तै त्यस्तै छ क्या त्यहाँ सङ्घीय संसदमा।
एउटा ज्ञानेन्द्र शाही काफी हाबी छन्।
एउटा ज्ञानेन्द्र शाही सिङ्गो माओवादीको निमित्त एउटा ज्ञानेन्द्र शाही भारी भएको छन् अहिले, एउटा ज्ञानेन्द्र शाही। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने हुन्छ नि, ठ्याक्कै त्यही भएको छ माओवादी, ऊ आफ्नै ढङ्गले दुःख पाइरहेको छ। आज वैद्य कता छन्, विप्लव कता, गोपाल किराँतीहरू कता, अरू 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 कता कता, हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ बादलहरू कता, टोपबहादुरहरू कता। हेर्नुहोस्, माओवादी 16 वर्षमा 16 टुक्रा भएको छ। माओवादी भन्ने कुरा सत्तादेखि सत्तासम्म अहिले यही सत्ताबाट माओवादीको पतन हो कि जस्तो लागेको छ कि मलाई।
64मा यत्रो के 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 अहिले के चिम्टा भन्नुहुन्छ नि,
हो हो, चिम्टाले कोइला टिपे जस्तो के, आगोको कोइला टिपे जस्तो त्यत्रो त्यत्रो छ।
माओवादीको साइज अहिले त्यत्रो छ।
अब त्यो पनि 84सम्म त त्यो कोइला पनि बिस्तारै फुसफुस झरेर खरानी झरेर बिलाउँछ।
ज्ञानेन्द्र शाहीले संसदमा उठाए, तपाईँहरू बाहिर सडकमा उठाइरहनु भएको छ, मिडियामा उठाइरहनु भएको छ, ठ्याक्कै यही मन्त्रीका राजीनामादेखि हत्यारा हो भन्दा कारवाही गर्नु पऱ्यो नि भन्दा त्यो अर्का सांसद माधव सापकोटा भन्नेले हेर्नुहोस् त संसदमा ज्ञानेन्द्र शाहीलाई कुन बेहोरा देखाए। यसमा चाहिँ तपाईँको के छ सर?
अब यस्तो, अब संसदमा अहिले जम्मा 275 जनामा मैले नामै लिन पर्ने सांसदहरू चाहिँ जनतासँग जोडिने मान्छेलाई मात्र जनप्रतिनिधि भन्छ क्या, त्यसै जनप्रतिनिधि हो, त्यस्तै भएन।
जनप्रतिनिधि, जनताको प्रतिनिधि, जनप्रतिनिधि भने
मैले एक नम्बरमा चाहिँ को देख्छु भन्दा पार्टी जुनसुकै भए पनि जनताको घर दैलोमा गएर जनतालाई सेवै नै गरेको चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्मा नै हो।
एक नम्बरमै राख्नुभयो।
हेर्नुहोस्, एक नम्बरमा अहिले पनि मैले सामाजिक सञ्जाल यसो हेर्छु, उनी पहिलो कुरा युट्युबर बोकेर हिँड्दैनन्, हामीले खोज्नुपर्छ हेर्नुहोस् है। अनि उनले आफ्नो निर्वाचन क्षेत्रबाट क्यान्सर पीडितलाई हेर्नुहोस्, यता पश्चिमतिरबाट कतकताबाट चाहिँ टाउकातिर क्यान्सर भएको, जिब्रोतिर क्यान्सर भएको होइन, चाहिँ मर्नु मृत्युको मुखमा बसेका मान्छेलाई पनि उनले आफ्नो हस्पिटलमा ल्याएर निःशुल्क उपचार गराएर ठम ठम हिँड्ने बनाएर पठाएको देखेँ क्या अस्ति। त्यही गर्दा रियल जनताको प्रतिनिधि चाहिँ मैले एक नम्बरमा 275 जना मध्ये एक नम्बरमा चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्मालाई राखेँ। अब दोस्रो नम्बरमा चाहिँ उहाँहरूले आवाज उठाए हिसाबले है, काम त देखिया छैन हेर्नुहोस् है, आवाज उठाएको हिसाबले चाहिँ जस्तै अब ज्ञानेन्द्र शाहीहरू देखिनु भएको छ,
संसदमा आवाज उठाउने काम हो। ज्ञानेन्द्र शाहीलाई पनि तपाईँ मुक्त कण्ठले प्रशंसा गर्दै हुनुहुन्छ, हेमेन्द्र सेना आज पक्का हो नि होइन?
हो, अब उहाँ पनि देखिनु भएको छ। हुन त अब सङ्घीय संसदमा यसरी एकले अर्कालाई आरोप प्रत्यारोप लाएर मात्रै हुने होइन, समाधान खोज्न पर्ने त्यो नियम बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, जनताको एजेन्डा सम्बोधन हुने ठाउँ हो। अब हाम्रो त सङ्घीय संसद भनेकै त्यो बाँसको झ्याङमा त्यो चिरबिरे त्यो चिबे चरा करा जस्तो छ क्या, हेर्नुहोस् है, त्यो डाङ्ग्रा करा जस्तो मात्रै भयो, एकले अर्कालाई टोक्ने मात्रै, हेर्नुहोस् है, टोक्ने दिनको 11 लाख भत्ता पचाउने कुद्ने, हेर्नुहोस् 11 लाख खर्च हुन्छ त्यहाँ, हेर्नुहोस् एक दिनमा, एक दिनमा, एक दिनमा।
एक दिनको 11 लाख खर्च हुन्छ अरे होइन? संसद बैठक बसेको एक दिनको 11 लाख,
त्यस कारणले गर्दाखेरि त्यो पचाउने भाग्ने, त्यो त भत्ताको मात्रै कुरा भयो, अरू काम केही छैन।
फुट्टी काम केही छैन।
अझै त्योभन्दा अरू त हेर्नुहोस्, यिनीहरूले तलब पाउँछन् 66,000 मासिक, त्यसपछि घर भाडा पाउँछन्, वर्षमा एकचोटि घर मर्मत खर्च पाउँछन्, मोबाइल खर्च, पानी फोहोर सबै, एकचोटि कार्यालय चाहिँ स्थापना गर्न खर्च, यी सबै पाएर पनि अब औषधि उपचारमा अस्ति चित्रबहादुर समेत कति 5,000 जति गोदेछन् हेर्नु।
चित्रबहादुरसँग त छैन बिचरा लिनु, अर्को उहाँ रासोपाको सांसदको हेर्नु बेइज्जत भएन, ठुल्ठुला कुरा गर्थे, लास्टमा त
रासोपाको सांसदले पनि गोदेछन् हेर्नुहोस्। अनि अर्को
लिएको आइहाल्यो, भौसरी आइहाल्यो होइन।
एकजना रणेन्द्र बराइली भन्ने त चितवनको चाहिँ तपाईँ अरबपति हो, उहाँ करोडौँ मात्रै हो, रणेन्द्र बराइली अहिले सांसद हो, उहाँ माओवादीबाट समानुपातिकमा पर्नु भएको, उहाँले पनि 449 गोद्नु भएछ, 449 हेर्नुहोस्
सांसद हुनुहुन्छ र उहाँ, मैले टाउको देखाएको थियो होला, सिटामल किन्नुभयो, जे होस् गर्नुभयो।
हेर्नु त हो, त्यो गर्नुभयो।
अहिले खालि हामीले संसदको प्रवृत्ति हेर्दाखेरि नि
त्यस पछाडि अब प्रत्यक्ष देखिएकै काम गरेर चाहिँ अब रवि लामिछानेले चितवनमा पानी नै खुवाउनु भयो होइन, पानीमा पानी चाहिँ पाइपमा हालेर पानी लगाएर पानी नै खुवाउनु भएको छ, रवि लामिछानेहरू छन्। अरू अध्ययन गरेर सङ्घीय संसदमा प्रस्तुत हुनेमा चाहिँ मैले दुईजना मान्छे देखाएको छु अहिले हेर्नुहोस्, अध्ययनै गरेर डाटासहित तथ्याङ्कसहित ठ्याक्कै बोल्ने मान्छे चाहिँ मैले दुईजना देखाएको छु।
डाटासहित, तथ्य तथ्याङ्कसहित
त्यो भने एउटा तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, अर्को चाहिँ सुमना श्रेष्ठ। हेर्नुहोस्, उहाँ चाहिँ भोलिको के छ संसदको बिजनेस त्यसको ठ्याक्कै अध्ययनै गरेर पढ्ने क्या, अध्ययनै गरेर चाहिँ तपाईँको हो सुमनाको अनि तोसीमाको नि, तोसीमाले अस्ति के कुरा गर्नुभयो भन्दा त्यो एकदम मेरो चाहिँ मन छोयो के, यो हरेक नेपालीको मन छोया हुनसक्छ यो कुराले।
तोसीमा कार्की पनि हो र सुमनाको त हो, त्यो फिलै गर्छौँ हामी होइन। अरू
एउटा त उहाँले के भन्नुभयो भन्दा काठमाडौँमा धेरै हस्पिटलहरू छन्, एउटै रोगको पनि एउटा हस्पिटल जाँदाखेरि एक थरी उपचार खर्च, अर्को हस्पिटल जाँदा अर्को उपचार खर्च। हेर्नुहोस् त, तपाईँ एउटै रोग लाएर ग्रान्डीमा जानु, मेडिसिटीमा जानु, अनि त्यही रोग लाएर वीर हस्पिटल अथवा अरू हस्पिटल साना साना प्राइभेट पनि अरू साना हस्पिटल जाँदाखेरि किन यो उपचारमा विभेद, हेर्नुहोस् किन यस्तो हुन्छ भनेर उहाँले प्रश्न उठाउँदाखेरि यो चाहिँ साँच्चै जनताको प्रश्न हो क्या। हेर्नुहोस् अहिले तपाईँ ग्रान्डीमा गएर एक रात सुत्नुभयो भने तपाईँको चाहिँ रोग अनुसार 50 देखि 1 लाख डुब्यो गयो हेर्नुहोस्। तर एउटा सामान्य परिवारको निमित्त त त्यो त वर्षभरिको कमाइ हो नि, वर्षभरिको कमाइ हो।
त्यो कुरा उहाँले उठाउनु भयो, त्यो कारणले भने केही राम्रा सांसदहरू छन्, एमाले केही सांसदहरू छन्, माओवादी काङ्ग्रेसका मान्छेहरू पनि छन्, अरू होइन।
त्यो कुरा उठाउनु भयो तथ्याङ्कको आधारमा क्या। होइन एमालेकै सांसदहरूले पनि हेर्नुहोस्, जस्तै एमालेकै सांसदहरूले पनि केही सांसदहरूले चाहिँ यस्ता कुराहरू उठाइरहेका छन् अहिले हेर्नुहोस् है, जस्तै युवा सांसदहरू आएका छन् अहिले। मलाई मन परेको एमालेको चाहिँ त्यो प्रमुख सचेतक हुनुहुन्छ नि हो उहाँको, अनि अर्को चाहिँ तपाईँ एकजना होइन उहाँको नै ठिकै छ, अरू के गिरी हुनुहुन्छ एकजना पदम गिरी हो, पदम गिरी, उहाँको कुरा चाहिँ जस उहाँले पनि चाहिँ तपाईँको नेकपा एमाले भनेको दोस्रो ठुलो दलको प्रमुख सचेतकको हैसियतले जिम्मेवारी वहन गरेर बोल्न सक्ने मान्छे चाहिँ उहाँ रहेछ।
महेश बर्तौला कुरा गर्नुभयो हो, रघुजी पन्तको राम्रो कुरा उहाँले पनि गरिरहनु भएको छ, अरू अरू होइन। पदम गिरी, प्रमुख सचेतक पदम गिरी,
हेर्नुहोस्, कपाल नफुले पनि विचारले चाहिँ उहाँले चाहिँ दिन सक्ने मान्छे जो त्यो एउटा चाहिँ नेकपा एमाले सचेतक चाहिँ राम्रै मान्छे छाने रहेछ भन्ने कुरा मलाई पनि लागेको छ युवामा।
हो। ठ्याक्कै म यहाँनिर जस्तो माओवादीका सांसद माधव सापकोटाले ज्ञानेन्द्र शाहीमाथि जसरी प्रहार गरे नि संसदमा, यदि तँलाई व्यवस्थाको विरोध गर्ने हो भने संसदबाट राजीनामा दिएर सडकमा गएर गर्नु भनेर एकदमै तल्लो स्तरमा उनी प्रस्तुत भए। लगभग लगभग त्यो त तपाईँले भनेको त्यो साह्रो के के कराएको जस्तै नै भएको थियो, बाँसघारी नै हुन्छ कहिलेकाहीँ सांसद, कहिलेकाहीँ त उही पहिला एउटा पात्र थियो नि सरापे भन्ने, त्यो सरापेको नयाँ संस्करणहरू पनि देखिन्छन् संसदमा।
हो हो
जे होस् एउटा बहस भयो, जनताले लाइभ हेर्न पाएका छन्, ठिकै छ।
हो हो हो
तर माधव सापकोटाले चाहिँ नि ज्ञानेन्द्र शाहीमाथि जसरी प्रस्तुत भयो या प्रहार गरे, यो के ठिक थियो सर? तपाईँको एउटा बाहिरबाट एउटा नागरिक समाज तपाईँ बताउनुहोस्,
मैले प्रश्न हेर्नुपर्दा म यस देख्दाखेरि म यो तितो लाग्न सक्छ माओवादीको साथीहरूलाई, ज्ञानेन्द्रै शाहीले एक थान ज्ञानेन्द्र शाहीले 32 थानको माओवादीलाई मात खुवाउने गरी पढाएको देख्दाखेरि चाहिँ माओवादीको चाहिँ मरेकै जुनी भयो। हेर्नुहोस्, मरेकै जुनी भयो क्या।
एउटा ज्ञानेन्द्र शाही काफी छन्,
एउटा एक थान ज्ञानेन्द्र शाहीले सङ्घीय संसदबाट माओवादीका सबै नेताहरूलाई पढाएको, कोही भिजेको चाहिँ मुसा जस्तो भएर बसेको, हिजोको कमान्डरहरू पनि क्या, जनयुद्धको कमान्डरहरू पनि देख्नुभयो भने हिजो त्यहाँ जनार्दन शर्मा लुरुक्क पर्नु भएको छ, वर्षमान पुनहरूको अवस्था त्यही छ, अरूको अवस्था पनि त्यस्तै त्यस्तै छ क्या त्यहाँ सङ्घीय संसदमा।
एउटा ज्ञानेन्द्र शाही काफी हाबी छन्।
एउटा ज्ञानेन्द्र शाही सिङ्गो माओवादीको निमित्त एउटा ज्ञानेन्द्र शाही भारी भएको छन् अहिले, एउटा ज्ञानेन्द्र शाही। हेर्नुहोस्, अब विचारको हिसाबले उनले के भने के भनेनन् त्योतिर नजाउँ अहिले, तर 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 हो प्रस्तुति मात्रै क्या हो।
विचार नगर्नु, खालि प्रस्तुतिका हिसाबमा एउटा चाहिँ त्यहाँनिर कमान्ड गर्ने हिसाबमा 32 सिट भएको माओवादीलाई हायल कायल एउटा ज्ञानेन्द्र शाहीले बनाइदिएका छन्।
अनि सिद्ध्याइदियो भनेपछि पछाडि त अनि मरेको जुनी भएन भने माओवादीको। हेर्नुहोस् त, अनि उसँग डिफेन्ड गर्नको निमित्त जम्मा माओवादीमा पात्र छ भने दुईजना, अस्तिबाट दुईजना देखियो, नत्र भने एकैजना। हेर्नुहोस् माधव सापकोटा, बिचरा माधव सापकोटाले सिङ्गो माओवादी अहिले जोगाइदिनु परेको छ। हेर्नुहोस् कसरी जोगाउने हेर्नुहोस् त।
होइन, जोगाएको कि सिद्ध्याएको हो? माधव सापकोटाले माओवादी जोगाएको कि सिद्ध्याएको हो?
अहिले अहिले
जबकि किनकि
तत्काललाई त माधव सापकोटाले जोगा जस्तै देखिन्छ क्या, तर 84मा त
होइन, ज्ञानेन्द्र साईसँग प्रतिस्पर्धा गरेर बोलेर जितेरै पनि कुन पुरुषार्थ बाँकी रहन्छ र माओवादीको के जितिन्छ के?
हो के जितिन्छ भने के जितिन्छ, के जितिन्छ होइन? ज्ञानेन्द्र शाहीले के सिकाउन सक्छन् माओवादीलाई, माओवादीले के सिक्छन्? अनि ज्ञानेन्द्र शाहीलाई हो अनि छैन
ज्ञानेन्द्र साईलाई त लगाए भन्ने होला, तर त्यो छैन, बाहिर म्यासेज त त्यो ढङ्गले छैन। तपाईँले भन्नुभयो ज्ञानेन्द्र साईलाई त लगायो माधव सापकोटाले भनेर बाहिर म्यासेज गएको भए पो उनले जिते।
हो, अनि
माधव सापकोटालाई के सिङ्गो माओवादीलाई चाहिँ ज्ञानेन्द्र साईले त लगाए तपाईँ आफै भन्दै हुनुहुन्छ भनेपछि जितेका छैनन् यो खेलमा।
हो, अनि हो हो, अनि त्यसमा त्यस्तो परिस्थिति छ।
अनि के पुरुषार्थ देखाएर सर के हो?
तर अब यो जे जे भए पनि यिनीहरूले जे जे किसिमले चाहिँ एकअर्कालाई दोषारोपण गरे पनि तपाईँ हामीलाई त दुईवटा हात्ती मिलन हुँदाखेरि पनि चौरको दुबो माडिने, हेर्नुहोस् दुईवटा हात्तीको चाहिँ तपाईँको कुस्ती पर्दा पनि चौरको दुबो माडिने, हेर्नुहोस् हामी त माडिने नै हौँ, हाम्रो 11 लाख त सक्यो हरेक दिन जसो। हेर्नुहोस् तपाईँ हामीले ट्याक्स दिएको पैसा त, ट्याक्स तिरेको पैसा त गयो नि खेर, हेर्नुहोस् बालुवा पानी भयो नि। त्यही गर्दा अब यिनीहरू जति जुधे पनि त्यही हात्तीको मिलन हात्तीको झगडा जस्तै भयो।
तर सर मैले भने चाहिँ ज्ञानेन्द्र साई जम्मा जम्मी राजनीतिमा आएको 1-1.5 वर्ष भयो, जम्मा बढीमा 2 वर्ष भयो होला होइन। उनी अभियन्ता भन्थे, के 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 गर्थे। अझ उनी त यो 48 सालमा जन्मेका भनेपछि भर्खर 30-31का मान्छे मात्र नहुन्न, जबकि माओवादी जनयुद्धै सुरु भएको 52 सालदेखि। भर्खरको मान्छेले जे भए पनि हामी पूर्वाग्रही नभइकन हेर्दाखेरि यत्रो व्यवस्था परिवर्तन गर्नको लागि 17,000 मान्छेले शहादत दिएका छन्, रगत बगेको छ, एउटा इतिहास छ नि माओवादीको। ज्ञानेन्द्र साईले हायल खायल बनाउने गरी हामी कमजोर भयौँ, कतै हामीलाई लाज हुनुपर्छ भनेर रियलाइज नगर्ने अझ ज्ञानेन्द्र साईलाई चाहिँ दिएर पुरुषार्थ देखाउने ठाउँमा कहाँ पुग्यो माओवादी?
हो झम्टीमा। अनि हो अब हेर्नुहोस्,
प्रचण्डहरू यसरी समीक्षा किन गर्दैनन् होला यिनीहरूले सर?
अब यस्तो छ, पहिलो कुरो त माओवादी 64 सालको माओवादी 16 वर्षको बिचमा 16 टुक्रा भएको छ। हेर्नुहोस् उसको आफ्नै क्या दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने हुन्छ नि, ठ्याक्कै त्यही भएको छ माओवादी, ऊ आफ्नै ढङ्गले दुःख पाइरहेछ। आज वैद्य कता छन्, विप्लव कता, गोपाल किराँतीहरू कता, अरू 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 कता कता, हेर्नुहोस् है चाहिँ तपाईँको चाहिँ बादलहरू कता, टोपबहादुरहरू कता। हेर्नुहोस् माओवादी 16 वर्षमा 16 टुक्रा भएको छ, नम्बर 1। नम्बर 2, आज ज्ञानेन्द्र शाही अथवा अरूहरूले पनि माओवादीलाई जसरी आतङ्ककारी आतङ्ककारी भनिरहेका छन् नि संसदभित्रबाट, हो यो भन्ने ठाउँ कसले राखेको?
संसदभित्रबाट आतङ्ककारी भन्छन्, हत्यारा भन्छन्।
माओवादीले नै होइन। उसकै पार्टी चार चार पटक देशको नेतृत्व गरिसक्यो, बाबुराम भट्टराई समेत। उनी त माओवादी आन्दोलनबाटै भागिहाले। हेर्नुहोस् है, अब अहिले त राजनीतिबाट बाहिर लागे, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्थेन यिनीहरूले। 64 सालको माओवादी त्यत्रो माओवादी हुँदाखेरि त्यति बेला टिआरसी टुङ्ग्याएको भए अहिले ज्ञानेन्द्र शाहीले हत्यारा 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 भन्न सक्थे त? कसरी सक्थे?
हेर्नु त, संसद भवनभित्र जुनले जवाफ काउन्टर जवाफी फायरिङ गर्छन्, पहिला पहिला पहिला
हेर्नुहोस् हो, अनि आतङ्ककारी भनिदिन्छन्, हत्यारा भनिदिन्छन्, गुरिल्ला भनिदिन्छन्। हेर्नुहोस् त, अनि यिनीहरू कोही मुन्टो झुकाउनु पर्ने, कोही निच्च दाँत देखाएर हान्नु पर्ने स्थिति छ।
गोलीको फायरिङ हुन्थ्यो, अहिले बोलीको फायरिङ हुन्छ। गीत थियो नि सर, मुटु छुने लुम्लेको हावाले भने जस्तो त्यो मुटु छुने गरी क्या ज्ञानेन्द्र साईले संसद भवनभित्र के म मान्छे मारेर आएको हो
हेर्नुहोस्, अनि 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 छिया छिया मुटु छिया छिया हुने गरी चाहिँ तपाईँको प्रहार गरेको छ ज्ञानेन्द्र शाहीले।
भन्छन्, म के मान्छे मारेर आएको हो, बच्चा मारेर आएको हो, बम हानेर आएको हो गोलीमा, के गाडीमा भनेर भन्छन्।
अनि सत्य कुरा हो, सत्य कुरा हो, हेर्नुहोस् हो त होइन, हेर्नुहोस्
स्तब्ध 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 छ।
अनि हेर्नुहोस् त
32 सिटमा मुस्किलले 5 जना जान्छ संसदमा, अरू अरू कहाँ हो, फुर्सदै छैन, हिसाब किताबमै व्यस्त छन्।
ठेगान छैन। अनि हो
अनि लाचार भएर बस्नु परेको छ। अनि सरकारको नेतृत्व त हाम्रो छ भनेर फेरि दाबी गर्छ।
हो हो त्यस कारण हो।
कस्तो हालतमा पुग्यो है, कसै बिचरा माया लाग्दैन तपाईँलाई कहिलेकाहीँ सर?
अब त्यस यस्तो सम्झ हो, मैले त्यही भएर भनेको हिजो यत्रो माओवादी आज चिम्टाले कोइला टिपे जस्तो टिप्न पर्ने परिस्थितिमा पुग्यो, ऊ आफ्नै कारणले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको छ।
अलिअलि
बिचरा माओवादी भन्ने स्थितिमा पुग्यो के हो, बिचरा प्रचण्ड।
तपाईँ साइजै देखाउनुहुन्छ नि माओवादीको होइन?
त्यस कारणले अब त्यस कारणले गर्दा माओवादी भन्ने कुरा सत्तादेखि सत्तासम्म अहिले यही सत्ताबाट माओवादीको पतन हो कि जस्तो लागेको छ कि मलाई।
64मा यत्रो के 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 अहिले के चिम्टा भन्नुहुन्छ नि
हो हो, चिम्टाले कोइला टिपे जस्तो के, आगोको कोइला टिपे जस्तो त्यत्रो त्यत्रो छ।
माओवादीको साइज अहिले त्यत्रो छ।
अब त्यो पनि 84सम्म त त्यो कोइला पनि बिस्तारै फुसफुस झरेर खरानी झरेर बिलाउँछ।
तर प्रचण्ड चतुर खेलाडी हो, खरानीको व्यापार पनि कसरी गर्नुपर्छ उहाँलाई आउँछ नि, होइन?
अनि त्यो चाहिँ फेरि होइन यस्तो हो,
त्यो त छ नि फेरि प्रचण्डमा। खरानी अहिले कोइला छ, खरानी भयो भने पनि खरानीको व्यापार गर्छ क्या, गर्ने क्षमता छ नि उहाँको।
उनी त फेरि कस्तो खालको मान्छे भन्दा हिजो पनि घर जलाएर खरानीको व्यापार गरे मान्छे जलाएरै आएको हो। हेर्नुहोस्, भोलि पनि त्यो खरानीको व्यापार त गर्न सक्लान्, तर खरानीको व्यापार गर्न पनि खरानीको पनि अस्तित्व त हुनु पऱ्यो नि। त्यो परिस्थितिमा पुग्छ माओवादी। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अस्तिको चाहिँ महासमितिको बैठकबाटै चाहिँ त्यहाँ छलफल भएको छ, बृहत् छलफल भएको छ। हेर्नुहोस्, 84मा अब चाहिँ तपाईँको गठबन्धन नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरामा त त्यहाँ छलफल त गरे, टुङ्गोमा नपुगे पनि छलफल त गरे नि।
अब खरानी बेच्न खोज्दा पनि अहिले सोस्तानीको सिजन छ, सोस्तानीको सिजन छ, चन्द्रावती केले खरानी खान खोज्दा नि आँखैमा छिर्ने के के हुने थियो नि, सोस्तानीको कथा जस्तो हुनसक्छ क्या फेरि, होइन?
हो, पाप गरिसके पछाडि, हो पाप गरिसके पछाडि, हो पाप गरिसके पछाडि पाप धुरीबाट कराउँछ।
खरानीको व्यापार गर्ने कहाँ सजिलो छ र?
त्यसरी नै चाहिँ तपाईँको जसरी श्री स्वस्थानीको कथामा जे खान खोज्यो त्यही चाहिँ तपाईँको बिलाएर जाने, अर्को थोप हुने भनेर गयो। माओवादीको निम्त पनि त्यही हुन्छ। हेर्नुहोस्, त्यही परिस्थिति अहिले चाहिँ माओवादीले निम्त्याइरहेको छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, यो समय अनि संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।